नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका मातहतका विभिन्न विभागहरूले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिका मातहत रहेको सामाजिक विकास विभागले गर्दै आइरहेका कामहरू र नगरवासीहरूलाई पुर्याइरहेको सेवाको बारेमा तयार पारेको रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिका मुलुककै पहिलो र जेठो महानगरका रूपमा परिचित छ। मुलुक संघीय संरचनामा गए पश्चात 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनपछि करिब 1.5 दशकसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेको महानगरले निर्वाचित जनप्रतिनिधि पाएको थियो। तत्पश्चात काठमाडौँ महानगरपालिकामा नयाँ प्रतिनिधिहरूको आगमन भयो। जनप्रतिनिधिले महानगरको नेतृत्व सम्हालेसँगै महानगरले पूर्वाधार तथा सामाजिक विकासका लागि निरन्तर रूपमा काम गरिरहेको छ। हाल महानगरपालिकाको संगठनात्मक स्वरूप अनुसार 11वटा विभाग रहेको छ, जसमध्ये एक हो सामाजिक विकास विभाग। यस विभाग अन्तर्गत 3वटा महाशाखा र 6वटा शाखा रहेका छन्। यस विभागलाई शिक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सामाजिक सुरक्षा, भाषा, संस्कृति र खेलकुदसँग सम्बन्धित विषयहरूको जिम्मेवारी तोकिएको छ। विभागले हाल विभिन्न गैर सरकारी संघ संस्थाहरूको समन्वयमा महिलाहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सर्वसाधारणको माग अनुसार सिपमूलक तालिम, क्षमता अभिवृद्धि गर्ने लगायतका तालिमहरू प्रदान गर्दै आएको छ। सरकारले उपलब्ध गराएको ज्येष्ठ नागरिक भत्ता पनि विभागले काठमाडौँ महानगरपालिकाको 3200 वडा कार्यालयहरूसँग समन्वय गरी वितरण गरिरहेको छ। साथै महानगरभित्र स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष र 75 वर्ष वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकहरूलाई विभागको समन्वयमा महानगर विशेष भत्ता उपलब्ध गराउँदै आएको छ। विभागको मुख्य कामहरूमध्ये अपाङ्गता परिचय पत्र वितरण गर्ने पनि एक हो। काठमाडौँ महानगरपालिकाको स्थानीय राजपत्रमा समेत अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 प्रकाशन गरी लागू गरिसकेको छ। सोही अनुसार विभागले पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरी क्रमशः रातो, निलो, पहेँलो र सेतो रङको अपाङ्गता परिचय पत्र वितरण गरिरहेको छ। विभागले पूर्ण अशक्त अपाङ्गता भएकालाई मासिक रूपमा 3000 रुपैयाँ भत्ता उपलब्ध गराउँदै आएको छ भने अति अशक्त अपाङ्गता भएकाहरूलाई मासिक रूपमा 1600 रुपैयाँ भत्ता उपलब्ध गराउँदै आएको छ। विभागले हाल महानगरको 16वटा वडाहरूमा महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिसकेको छ भने आगामी दिनहरूमा पनि यस्तो कामलाई निरन्तरता दिने बताउनुहुन्छ विभागका प्रमुख सनत कुमार थापा।
अहिले नै हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अहिले 16वटा वडामा महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेर आएका छौँ। महिलाका आय आर्जनदेखि लिएर महिला हिंसाका कुराहरूलाई काठमाडौँ महानगरपालिकाभित्र रहेका हाम्रा दिदीबहिनीहरूलाई ती कुराको जानकारी गराएर उहाँहरूलाई सशक्त रूपमा उपस्थित गराउने जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यस्तै किसिमका अन्य क्षेत्रमा पनि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ।
विभागले आर्थिक वर्ष 2075-76 मा 10वटा वडाहरूमा महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेको थियो भने करिब 72वटा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी सिपमूलक कार्यक्रमको आयोजना गरेको थियो। महिलाहरूलाई उपलब्ध गराएको सिपमूलक तालिमबाट उत्पादन भएका सामग्रीहरूको स्टलमा राखी विभागले बजारीकरण समेत गरेको थियो। यस्ता सिपमूलक तालिमहरू लिने मात्र नभएर आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउन सके तालिमले व्यापकता पाउने महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डंगोलले बताउनुभयो।
आफूले जान्यो आफूले व्यवहारमा ल्याउनु पर्यो र आफूले जानेको कुरा आफ्ना साथीहरू र छिमेकीलाई पनि सिकाएर अलि आकर्षण बढाउन सक्यो भने अझ यसले व्यापकता पाउँछ जस्तो मलाई लाग्छ।
त्यस्तै आर्थिक वर्ष 2076-77 मा यस्तै विभिन्न कार्यक्रमहरूको सञ्चालनका लागि महानगरले 2,14,21,250 रुपैयाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म विभागले 2347वटा संघ संस्था दर्ता नवीकरणका लागि सिफारिस गरिसकेको छ भने 71वटा संस्थाहरूले विभागलाई विभिन्न कार्यक्रम सञ्चालन गर्न अनुदान रकम उपलब्ध गराएका छन्। 19वटा बालगृह, 4वटा गुम्बा, 4वटा डे केयर, 5वटा अल्पकालीन सेवा केन्द्रहरूको अनुगमन गरी नवीकरणका लागि विभागले सिफारिस गरिसकेको छ। साथै आगामी आर्थिक वर्षमा विभागले अटिजम र डाउन सिन्ड्रोम जस्ता बालबालिकामा अत्याधिक देखा पर्ने स्वास्थ्य समस्यामा काम गर्ने जनाएको छ। साथै महिला हिंसामा परेका महिलाहरूलाई वासस्थानको व्यवस्थापन गर्ने र बालबालिकाको समस्याहरूलाई प्राथमिकतामा राखी कार्ययोजना बनाउने सामाजिक विकास महाशाखाकी प्रमुख विमला कोइरालाले बताउनुभयो।
अहिलेको समस्या मेन भनेको अटिजम समस्या, डाउन सिन्ड्रोम जस्तो अहिले समाजमा चाहिँ एकदमै त्यो बालबालिकाहरूमै देखा पर्ने समस्या आएको हुनाले त्यतापट्टि चाहिँ अलिकति बढी केही काम गर्ने कि भन्ने कुरा गरिरहेछौँ हामीले। र अर्को चाहिँ महिला हिंसा सम्बन्धी सेल्टरहरूको, महिला हिंसामा परेको महिलाहरूलाई सेल्टरहरू नै आफूले नै स्थापना, बरु काठमाडौँ महानगरपालिकाले नै सक्छ भने एउटा, सक्दैन भने पनि गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा एउटा सेल्टर चाहिँ राम्रो व्यवस्था गर्नुपर्ने छ। अर्को बालबालिकाको समस्यालाई पनि अलिकति सम्बोधन गर्नुपर्ने छ अलिकति सिरियसली।
महानगरको सामाजिक विकास विभागले काम गर्ने क्रममा विभिन्न समस्या र चुनौतीहरू आएको विभागले जनाएको छ। संघ संस्थाहरूको कार्यक्रम सञ्चालन र अनुगमन निर्देशिकाको अभाव, अन्य सरोकारवाला अन्तर सरकारी निकायसँग समन्वय हुन नसक्नु, स्पष्ट निर्देशन प्राप्त हुन नसकेको लगायतका समस्याहरू विभागको प्रगति विवरणमा उल्लेख गरिएको छ। तीन तहको राज्य संरचना हुँदा पनि अझै कुन काम कुन विभागले गर्ने भन्ने नछुटिएकाले अन्यलमा पर्ने गरेको सामाजिक विकास महाशाखाकी प्रमुख विमला कोइरालाको भनाइरहेको छ।
विभागका चुनौती थुप्रै छन्। अहिले तीन तहको राज्य संरचना हुँदाखेरि काम नै छुट्टिसकेको छैन। अझै पनि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने कि मन्त्रालयले गर्ने कि, कहिले मन्त्रालयको परिपत्र आउँछ तपाईँहरू गर्नुहोस्, स्थानीय तहले गर्नुहोस् भन्नुहुन्छ है। त्यो बिचमा अलमल हुने अवस्था चाहिँ एकदम धेरै आइरहेको छ। यो अलमललाई अब हामीले पनि त्यही कार्यविधिहरू बनाएर सम्बोधन गर्नुपर्ने अवस्था छ।
विभिन्न संघ संस्थाहरूलाई नवीकरण सिफारिस दिने, महानगरको विभिन्न वडाहरूमा महिला समूहहरू गठन गरी सिपमूलक कार्यक्रम सञ्चालन गर्ने तथा लैङ्गिक समानता सम्बन्धी विभिन्न कार्यक्रमहरूमा सर्वसाधारणहरूलाई सहभागी गर्न लगाउने विभागले गर्ने अन्य महत्त्वपूर्ण कामहरू हो। महानगरपालिकाको नयाँ कार्यविधि बनेपछि एक वर्षभित्र पुरानो अपाङ्गता परिचय पत्रको सट्टा नयाँ परिचय पत्र लिनुपर्ने भन्ने प्रावधान रहेकाले सबै अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ परिचय पत्र लिन विभागले आह्वान गरेको छ। साथै सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न गैर सरकारी संस्थाहरूले विभागसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गर्न समेत विभागले आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले महानगरलाई बिजनेस हब अर्थात् मेट्रोपोलिटन सिटी के हब कार्यक्रमलाई सफल बनाउन कार्यशाला गोष्ठीको आयोजना गरेको छ। युवा उद्यमीहरूको सल्लाह सुझाव संकलन गरी महानगरलाई बिजनेस हब बनाउने उद्देश्यले गोष्ठीको आयोजना गरिएको हो।
कार्यक्रममा सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले के हब सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्र प्रस्तुत गर्ने क्रममा उपाध्यक्ष बस्नेतले निजी संस्थाहरूले मात्र नभई स्थानीय सरकारले पनि युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालन गर्न सकिने बताउनुभयो। सन् 2019मा बेरोजगार र अव्यवस्थित सहरीकरण व्यवस्थापनमा यस कार्यक्रम केन्द्रित थियो भने 2020मा पर्यटन व्यवसायलाई ध्यान दिने उपाध्यक्ष बस्नेतले जानकारी दिनुभयो।
अगाडिको जुन चारवटा स्टेज छ नि, आइडिया जेनेरेट गर्ने स्टेज, आइडियालाई चाहिँ नर्चर गर्ने, त्यसपछि आएर त्यसको लिगल कुराहरू, त्यसको मार्केटको कुराहरू, त्यसको तपाईँलाई टेक्नोलोजिकल चाहिँ सपोर्टको कुराहरू सबै भइसकेपछि बल्ल उसले चाहिँ he is eligible to get that amount, होइन? अगाडिको चारवटा काम चाहिँ हामी गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
कार्यक्रममा महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका निर्देशक महेश काफ्लेले महानगरको नीति तथा कार्यक्रममा महानगरलाई बिजनेस हबमा परिणत गर्न बजेट समेत छुट्याइएको बताउनुभयो। विशेष गरी बेरोजगारीको समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र प्रदूषित वातावरणलाई कसरी सुधार गर्न सकिन्छ भनी सुझाव संकलन गर्न कार्यशाला गोष्ठीको आयोजना गरिएको प्रमुख काफ्लेले बताउनुभयो।
काठमाडौँ बिजनेस हब भनेर एउटा प्रडक्ट हामीले निकाल्यौँ र त्यसको बारेमा चाहिँ के हुनसक्छ त, यो कसरी जान सक्छ त, यहाँहरूसँग धेरै आइडिया छ, यो के हबले चाहिँ कस्तो काम गर्दा चाहिँ उपयुक्त हुन्छ, केएमसीले त्यसको चाहिँ प्रतिफल कसरी पाउन सक्छ त भनेर आज हामीले अगाडि बढ्नुभन्दा पहिलो फेजमै हामीले यसको इनिसियल रूपमै काम गर्न थाल्दाखेरि नै हामीले हजुरहरूको फिडब्याक चाहिँ खोज्यौँ भने त्यो आयो भने कसरी अगाडि बढ्न सक्छौँ त भनेर यो हामीले यो के अरे अर्बनाइजेसन र अनइम्प्लोइमेन्टलाई विशेष फोकस गरेर चाहिँ अझ हाम्रो चाहिँ कसरी त्यो क्षेत्रलाई चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले त्यो भित्री मोटिभ चाहिँ त्यो राखेर हामीले अहिले काम गरिरहेका छौँ।
कार्यक्रममा सहभागीहरूले के हबबाट युवा उद्यमीहरूले के कुरा सिक्न पाउँछन् र महानगरपालिकाले कुन उद्देश्यले के हबलाई प्राथमिकतामा राखेको भन्ने लगायतका प्रश्नहरू गरेका थिए।
Most of the people, when you talk to entrepreneurs, they're looking for financing. And because the banking sector today is not able to cater to the requirements of entrepreneurs, and it's totally collateral based. There's no idea based or concept based financing that exists in the financial sector. Regulator does not allow such financing, even if the banking sector wanted to.
Mission चाहिँ यो हो भनेर केही सोच्नु भएको छ कि छैन भनेर क्या?
सहभागीहरूको प्रश्नको जवाफ दिँदै सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले हाल के हबको अवधारणालाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा मात्र ध्यान दिएको बताउनुभयो। उहाँले यस योजनामा कति लगानी गर्ने भन्ने विषयमा निर्णय नलिएको र अन्य निकायहरूसँग सहकार्य गरी अगाडि बढ्ने बताउनुभयो।
What would be the ideal size of the fund that is required भनेर नि, 2 करोड राख्ने कि 4 करोड राख्ने कि यो प्रोग्राममा 5 करोड राख्ने कि कति राख्ने, हाम्रो क्यापासिटी कति हो, होइन? त्यसैले मेरो विचारमा के लाग्छ भने सर्टेन लेभलको इन्भेस्टमेन्ट, अब पुरा त्यो गर्नको लागि फुल साइकलको लागि इन्भेस्टमेन्ट चाहिँ सायद गर्नलाई गाह्रो हुन्छ होला, तर केही अगाडि बढ्नको लागि हामीले केही फन्ड चाहिँ गर्नुपर्छ।
कार्यक्रममा महानगरपालिकाको विभिन्न विभागका प्रतिनिधिहरू, युवा उद्यमीहरू तथा सामाजिक विकास सम्बन्धी अध्ययन गरिरहेका विद्यार्थीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, सामाजिक विकासका लागि क्रियाशील रहेको काठमाडौँ महानगरपालिका मातहत सामाजिक विकास विभाग सक्रिय रहेको छ। सामाजिक विकास विभागले गरेका यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।